नमस्कार। टङ्को ओलीको मधुबन 6 बर्दिया। यो कहिले खडेरीले, कहिले वर्षा बढी भएर, कहिले सुक्खा भएर, कहिले हुरी बतास चलेर किसानहरूलाई सताउने गरिरहेको छ। अत यसरी अहिले यो हिजोको पानीले धेरै थुप्रै किसानहरूको काटेको धान अब भिजाएको छ, कतै कतै ठुलो पानी परेको ठाउँमा डुबाएको छ। तर यो राधाचार धान लगाएर छरेको यो तोरीलाई भने यसले गजब गरेको छ, खुब राम्रो गरिदिएको छ। र यहाँ किसानले अलिकति तोरी बाक्लो छर्नु भएछ, तथापि यो एकदमै राम्रो हुन्छ। हाम्रो निर्वाचित जनप्रतिनिधि रामदास चौधरीजीले धान काटेर, बहुगुणी धान काटेर पनि तोरी छर्नु भएको छ। यो तोरीलाई पानीले साह्रै राम्रो गरेको छ र उहाँ वर्षमा 3 खेती गर्नुहुन्छ, उन्नतशील एउटा किसान हुनुहुन्छ। र यसरी अब यो तोरी निकालिसकेपछि मकै लाउने योजना बनाउनु भएको छ। र यसै गरी थोरै कुरा उहाँसँग म सोध्छु है त।
धन्यवाद हजुरलाई।
ल, अनि स्वागत छ। अनि के भन्नुहुन्छ तपाईँ, अब यो हिजोको र अस्ति परेको पानीले त किसानहरूको काटेको धान बिगारिदियो र काटिसकेको धान खाली गरिसकेको जग्गालाई त तोरी छर्नलाई त राम्रो गर्यो होइन?
हजुर, एकदम राम्रो गर्यो। तर यो ढलिसकेको धानलाई होइन, काटिसकेको धानलाई त बहुत नोक्सान गरिरहेको छ होइन। किसानहरू साह्रै मर्कामा परिरहेछन् होइन।
यसरी तपाईँले त धान काटेर पनि तोरी छरिसक्नु भएछ, यो तोरीलाई त साह्रै राम्रो गर्यो नि होइन र यो पानीले?
हजुर, मलाई त राम्रै नै गर्यो।
अब यसरी यो तोरी पाकिसकेपछि यसमा के लाउने विचार गर्नुभएको छ?
मैले यो तोरी काटिसकेपछि तपाईँको चाहिँ मकै नै लाउने विचार गरिरहेको छु।
ए, मकै भनेपछि गत साल पनि मकै लगाउनु भएको थियो यहाँ होइन?
हजुर।
यो साल पनि मकै लाउने योजना बनाउनु भएको छ। गत साल तोरी पनि त राम्रै फलाउनु भयो नि होइन?
हजुर सर, राम्रै नै फलाएको।
करिब करिब 3 कट्ठामा करिब करिब 2 क्विन्टल तोरी फलाउनु भयो होइन?
हजुर, फलाएकै हो। हजुर।
ल, तपाईँ त एउटा उन्नतशील किसान हो। धेरै तपाईँले गरेका कामहरूलाई सिको गर्दै थुप्रै किसानहरूले पछ्याउँदै हुनुहुन्छ, त्यसको लागि धन्यवाद।
हवस् त।
यो हजुर, यो डिएसआर अनुसार लगाइएको धान काटेर यहाँ पनि मैले तोरी छरिसकेको छु। यो 13 कट्ठामा तोरी भर्खर उम्रेको छ। यो पानी चाहिँ अब यो तोरीको लागि त मलाई लाग्छ अमृतै भएको छ। तर के गर्नु, छिमेकका किसानहरूको काटेको धान भिजाइदिँदा मन दुख्छ। अब तर यति पानीले त अझै बिगारिसकेको छैन, तर अब यसमा पानी थप्यो भने बिग्रिन सक्छ भन्ने हो। त्यसैले यो तोरी भर्खर उम्रेको छ। आज 4 गते छरेको तोरी हो, आज 14 गते भनेपछि 10 दिनको तोरी भयो। अब राम्रो उम्रिएको छ। हेरौँ अब आगामी दिनमा अब ठुलो पानी परेन भने तोरी राम्रै हुन्छ होला जस्तो लाग्छ। मैले पनि अब यो तोरी पाकेर ठाउँमा फेरि पाकेर निकालिसकेपछि फेरि मकै लाउने योजना बनाएको छु यो 13 कट्ठा जमिनमा। अब तोरी भर्खर उम्रिएको छ, अब 2 3 4 पाते भएको छ। हेरौँ आगामी दिनमा अब पानी थपिएन भने अवश्य राम्रो हुनेछ। त यसरी यो डिएसआर अनुसार लगाइएको धान, यसमा हामीले 5 जातको धानहरू लगाएका थियौँ। रामधान, हर्दिनाथ 6, हर्दिनाथ 3, चैते 5 र हर्दिनाथ हाइब्रिड 1। र यो धान पहिले काटियो र त्यो ठाउँमा आज त्यो धान त्यति यो 13 कट्ठाको धान, 13 कट्ठामा डिएसआर अनुसार लगाइएको धान 21 क्विन्टल भयो। मलाई लाग्छ अब कट्ठामा 1 क्विन्टल 60-62 किलो को दरले फल्यो भनौँ। करिब करिब हाम्रो यो सिर्कैरामा रोपेको धान पनि त्यही हाराहारीमै फल्छ। त्योभन्दा बढी कुनै कुनै धानहरू राधा 4 अलि राम्रो खालको ठुलो मोटो धानहरू बढी फल्न सक्छ, 2 क्विन्टलसम्म फल्न सक्छ बहुगुणी। नभए अरू धान त्यस्तै हो, 1.5 क्विन्टल 1.75 क्विन्टल यस्तै यस्तै फल्ने गर्छ। र आगामी दिनमा त अब यो डिएसआर अनुसार नै पुरै 1 बिघामा अलि ठुलो धान लगाउने योजना बनाएको छु र थुप्रै किसानहरूले पनि आगामी दिनमा यो डिएसआर अनुसार नै लगाउने, किनभने लागत कम लाग्ने, उत्पादन त्यही हुने। त्यस कारणले जब उत्पादन त्यही हुन्छ भने, रोपे बराबरै हुन्छ भने किन बढी दुःख गर्ने, किन बढी लगानी गर्ने, त्यो समयलाई अर्को ठाउँमा प्रयोग गर्ने र त्यो खर्चलाई अर्को ठाउँमा युज गर्न सकिन्छ भन्ने सोच बनाएको छु। यसरी ल हेर्नुहोस् त, यो धान काटेको छ, लाइन फिजालिएको छ, तर अब मौसममा सुधार भएको हुनाले अझै केही बिग्रेको छैन। अब पानी नपरोस्। अब यही त हुन्छ, किसानलाई केही गर्दा पनि सुख हुँदैन। कहिले खडेरी हुन्छ, कहिले हुरी बतास आउँछ र सारा ढालिदिन्छ, कहिले असिना पानी आउँछ, त कहिले फेरि यो पाकिसकेको वर्ष अब दिनको खाने खेती आज काटेर खेतमा सुताइएको छ। तर अब पानी परेन भने अझै केही हुँदैन। अब केही भोलि या पर्सिसम्ममा किसानहरूले फेरि यसलाई थ्रेसिङ गरिहाल्नुहुन्छ। र यसै गरी कतै काट्न बाँकी छ। यो नकाटेको धान साबा धान हो, नकाटेको धान त राम्रै भएको छ। यो प्यार राखेर रोपाइँ गरेको धान गौरव धान हो। अब यसरी यो भित्र यता डिएसआर अनुसार रोपेको धान पहिले पाकेका कारणले अब यता काँचो धान काटेर बाटो नभएको कारणले यहाँबाट बाटो बनाएर यसरी भित्र ट्र्याक्टर ल्याएर थ्रेसिङ गरियो, जोतियो। र अब यो धान पनि, अब यो गौरव धान पनि पाकेको छ। अस्तिको हुरी, अलि अस्तिको हुरी बतासले ढालेको थियो र अब काट्न तयारी छ। त यसरी अब हेरौँ, फलाइ चाहिँ यसको राम्रो भएको छ, फलाइ त राम्रो छ, गौरव धान मजाले ठुल्ठुलो बालो छ। त यसरी अब किसानहरूको लागि अब कहिले हुरी बतास, कहिले पानी, कहिले खडेरी, यस्तै हो, कहिले हाँसो कहिले आँसु, जे होस् झेल्दै जानुपर्छ, जिन्दगी हो, सहनुपर्छ र हुँदै जान्छ। आजलाई यति भनेर यो भिडियो अन्त गरेँ। सुझाव सल्लाह र दिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।